हो नमस्ते साथी हो, आज यस टियुमा काठमाडौँ युनिभर्सिटीको हेमा यो किर्तिपुर जङ्गलमा चाहिँ नि यसरी श्रमदान भइरहेको छ। मोटामोटी सक्दै गएको अवस्था पनि छ। यसरी पारिपट्टि त्यत्तिकै छौँ, हाम्रो टिमहरू खोलाभित्र पनि त्यत्तिकै छौँ, तल उदेशतिर यहीँ छौँ। श्रमदान अहिले त नेपाल अधिराज्यभरि सुरु भइसकेको छ। पर हाम्रो बाजेले त्यसरी हान्दै हुनुहुन्छ, बिचरा बाजे है। यतापट्टि पनि थाकेर बसेको अवस्था छ। यतापट्टि हाम्रो टियुका इन्जिनियरहरूले सिक्ने काम जारी छ है। नमस्कार मानव सर, सन्चै हुनुहुन्छ? थकित भयो होला होइन? थकित भयो होला। ल म्याम सर, हजुर। ल यतापट्टि श्रमदान टोली यता थोरै छौँ है। माथि ल सकिनै लागेछ, सकिनै लागेछ। जेन्जी टोली यहाँ चाहिँ जेन्जी टोली धेरै छ। ल जेन्जी टोली यता काम गर्दैछ है। म पनि अलि चाहिँ कति काम गर्नु र भनेर साथीहरूलाई यहाँ हेर्न आइरहेको छु। यतापट्टि हाम्रो टोलीहरूले फाड्दैछ यहाँमाथि है। सक्दो हाम्रो अध्यक्ष, उपाध्यक्ष, हाम्रो श्रम संस्कृतिकै पार्टीको अध्यक्ष पनि यता खटिरहनु भएको छ। यसरी पुरा काम गरिरहनु भएको छ। माथि माथि हेर्नु यसरी काम गरिरहनु भएको छ है ठाउँ ठाउँमा। ल मासु खानु पाइने भयो भनेर भन्नुभएको छ है सर। ल यता अब यतापट्टि खोइ इन्टरभ्यू दिने कार्यक्रम जारी छ। यता म पनि झर्दैछु है। यहाँ म चाहिँ यसो अहिले चाहिँ कार्यक्रम चाहिँ सुरु भएको छ। हाम्रो सरहरू यता हुनुहुन्छ, हाम्रो गायक कलाकार गायक जितेनज्यूले केही दिइराख्नु भएको छ, इन्टरभ्यू यस्तो छ है, यहाँ छ। भनेपछि यता हाम्रो सरहरू आरामै हुनुहुन्छ हजुर। नमस्कार सर। हो ए जुत्ता तपाईँको ठिकै रहेछ, झन्डै झन्डै डुब्दो रहेछ है। ठिक छ ठिक छ। ल म चाहिँ हलुकै छु क्या हो, त्यो भएर डुबिनँ। यता हाम्रो सरहरू है, बाघ छ कि भालु छ कि के छ हो साथी हो भन्दै म पनि मास्तिर उकालो आएँ। ल नमस्कार हजुर, आरामै हजुर, धुमधाम हुँदैछ।
नमस्कार हजुर, नमस्कार। आरामै हजुर, एकदम हजुर।
ल अर्को हप्ता त सकिन्छ कि होइन हजुर?
अर्को हप्ता सकिन्छ होला लगभग हजुर। त्यति तल थियो, त्यत्रो माथि गएर उता त्यत्रो पर पुगिसक्यो, र पनि अझै पनि।
ओहो हो, लास्ट लास्ट स्टेजमा छौँ हामी पनि तल। लास्ट लास्ट अलिकति बाँकी हुन्छ कि जस्तो। ल हाम्रो पत्रकारज्यूले यहाँ सोध्दै हुनुहुन्छ, यतापट्टि म्यामहरू यता हुनुहुन्छ।
भनेपछि तपाईँले उहाँ गर्नुहुन्छ पेटको लागि, यहाँ गर्नुहुन्छ देशको लागि।
यस्तै यता सकिँदैछ हजुर, आराम हजुर।
हजुर हजुर, अब चाहिँ सकियो
ल नजिक नजिक पुग्यो होइन हजुर। ल म्याम सन्चै छौँ। ल हाम्रो ल हाम्रो सरहरू पनि यता हुनुहुन्छ।
जरुरत थिएन, तर के ल्यायो उनले पनि नारा ल्यायो, यति राम्रो नारा ल्यायो हेर्नु।
अँ रहेछ नि।
कता जाने हो हामी?
अब यता हुँदै हो।
हो यसो जाने हो हामी? हामी बाइङ पऱ्यो है। ए कहाँको बाइङ हो हामी?
हामी होइन, साम्पाङ हो हामी त।
साम्पाङ हो। ए साम्पाङ, ए बाइङ जस्तै भएको छ त है।
होइन होइन, तपाईँहरू चाहिँ बाइङ हो?
होइन म अम्बुले हो, अम्बुले।
ए हामी चाहिँ साम्पाङ हो।
ए साम्पाङ हो। ए ल पत्रकारज्यूले यता इन्टरभ्यू कुराहरू यसरी हुँदैछ। र यतापट्टि अझै पनि माथितिर हाम्रो सरले पार्टीहरूको विषयमा विचार भन्दै हुनुहुन्छ। यता के हो, जङ्गल छ त, यता त जङ्गल छ त हौ। जङ्गलमा त यता बाघ हुन्छ भन्थे। त्यसो अब स्कुल घुम्न जाऊँ कस्तो छ। यता पनि मान्छे देखेको थिएँ, झऱ्यो कि यतै छन् हौ। है साथी हो, अझै पनि टियुको जङ्गल फाड्न निकै बाँकी नै छ। एक दिन चाहिँ आज लाग्ने देखिन्छ, हेरौँ साथी हो। अब अझै परतिर कोही साथीतिरहरू परतिर छ, गोठ बनाएर छ। गोठमा हाम्रो यताको कलेज पढ्नेहरूले बनाएको गोठ हुनसक्छ। म चाहिँ यसरी जाँदैछु, साथीहरू कता कता हुनुहुन्छ भनेर। गाई चढ्ने ठाउँ रहेछ। यताबाट कता छिरेको छौ? यो त बाटो त कस्तो अप्ठ्यारो रहेछ त। ल यो त बाटो त यसरी भत्काउँदै जानुपर्ने बाटो देखिन्छ त। राम राम राम, के हो रहेछ हेत्तेरी। ल हाम्रो साथीहरू कोही यहाँ आइपुगेर बिसाउँदै गरेको अवस्था छ। ल ल लु हाम्रो सर यता आइपुग्नुहोस्। ल ल नानीले यहाँ श्रमदान गर्दैछ ल यसरी। हेलो, के हो हाम्रो नाम?
हेलो, अन्जु आङदेम्बे।
के रे
अन्जु आङदेम्बे।
अंशु आम्देम्बे।
अन्जु।
अन्जु, ए अन्जु आम्देम्बे, के गर्नु भएको?
माटो खोजेको।
मान्छे गलेको? ए श्रमदान गर्यो?
लागि।
हो, यो श्रमदान कसले गर्नु भनेर गरेको हो? मम्मीले?
हर्क साम्पाङले भन्नुहुन्थ्यो। अनि पहिला पहिला बाबा, पहिला चाहिँ बाबाले भन्नुहुन्थ्यो, अहिले चाहिँ म आफै गर्छु।
ए श्रमदान गर्नुपर्छ। ए हो, आफै आएको?
हजुर।
श्रमदान गर्न मन लाग्छ?
हजुर।
ए हो। ए आज कति फाँडी हो?
आज धेरै।
हो, बाबाको नाम के हो?
हो। दीपक कुमार आङदेम्बे।
दीपक कुमार आङदेम्बे।
हजुर।
ल बाबा ज्ञानी रहेछ है, यस्तो ठाउँमा ल्याएर कस्तो श्रमदान गराएको होइन, ज्ञानी।
हजुर। हजुर।
ल ज्ञानी बन्नु ल।
मैले जे भने त्यही मान्नुहुन्छ बाबाले।
ए हो र?
हजुर।
ए ओके, बाई बाई। जय हर्क साम्पाङ भन्नु त।
जय हर्क साम्पाङ।
वा ल
ए होइन, म त श्रमदाता मात्र,
ल यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
अरू केही छैन।
यता हाम्रो सरले
उहाँ आउँदाखेरि सबैजनासँग म सधैँ घुलमिल भइरहेको छु।
पाँच अलिक थाके थाके जस्तो छ हजुर। नमस्कार हजुर यहाँहरूलाई, जय श्रमदान।
नमस्कार, जय श्रमदान, जय श्रमदान।
आज श्रमदान निकै भव्य नै भयो नि हजुर।
धेरै एकदम भव्य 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 नै भएछ। अझै यो देशका कुना काप्चामा हाम्रो श्रमदाता अभियानमा गएछन् र पनि काठमाडौँ उपत्यकामा यति धेरै भव्य भएको छ। अनि
तेह्रथुमतिरदेखि कहाँ पो सर्नु भएको छ हाम्रो श्रमदाताहरू त त्यता पो धेरै जानुभएको छ है।
तेह्रथुमबाट आज सङ्खुवासभा, आज सङ्खुवासभामा चाहिँ भव्य कार्यक्रम भइरहेछ।
है।
अहिले चाहिँ हर्क साम्पाङज्यूले चाहिँ आफ्नो भनाइ राखिराख्नु भएको ल।
ए ल धन्यवाद धन्यवाद हजुर। अब कति दिन लाग्छ होला यो हाम्रो श्रमदान हजुर?
मतलब के यो किर्तिपुरको यो अब अर्को शनिबार चाहिँ चट्ट हुन्छ, चिलिम फर्किन्छ एकदम।
यो ठाउँमा चाहिँ टियुको चाहिँ चिलिम फर्किन्छ होइन हजुर? ल हेर्नुहोस् है साथी हो, अब हामी काम गरेर चिलिम फर्काउने काम छ होइन,
हस्, धन्यवाद। हजुर हजुर, एकदम एकदम।
तर काम नगर्नेहरूलाई पनि आउनुहोस् भन्नु नि हुँदैन।
कुरा गरेर होइन, हामी काम गरेर हामी चिलिम फर्काउँछौँ।
हस्
काम गरेर चाहिँ चिलिम फर्काउँछ होइन।
कामको नतिजा
अर्को चिलिम फर्काउने
कामको नतिजा।
चिलिम चाहिँ नफर्काउने।
शब्द
हजुरको पुरानो गाउँ चाहिँ कहाँ भन्नुभयो?
चाहिँ बुझ्नु पऱ्यो साथीहरू होइन, शब्द बुझ्नु पऱ्यो।
ए यहीँ काठमाडौँ हो।
ल यति भन्दै फेरि म अरू ठाउँमा पनि जानेछु होइन। हाम्रो साथीहरू यो माथि उकालो पनि छन्, तल उँधो त छँदैछन्।
माथि तल पनि जेनजीहरू यता चाहिँ काम गर्दै हुनुहुन्छ। काम कन्टिन्यू जारी छ होइन। ए ल ल हेर्नु त साथी हल्ला हुँदैछ। नमस्कार नमस्कार, जय श्रमदान। ल ल हेर्नु त हाम्रो सरहरू यहाँ हुँदै होइन नि त, काम हुँदैछ होइन, काम हुँदैछ म्याक्सिमम्। ल हाम्रो सरहरूले यहाँ
यहाँ सदस्यता कार्ड दिँदै हुनुहुन्छ।
ल हरेक कुराको काम चाहिँ हाम्रो हुँदैछ। श्रमदान मात्रै नभइकन होइन,
755।
755।
श्रमदान मात्रै नभएर मेम्बर पनि बनाउने काम हुँदैछ यसरी।
कण्ठै हुन्छ नि त।
त्यही राखेको छ अनि काण्ड भइहाल्छ।
ल यो मेम्बर बनाउने भनेको चाहिँ नेपाल बनाउनु पर्छ,
अलि राम्रो लेख्नु नि हो, डक्टरै हिसाबले लेखेर।
अब म त्यही पढेँ, के गर्ने त नि।
नेपाल बनाऊ भन्ने मान्छेले मात्रै बनाउँछ होइन।
माथि नै धेरै भयो क्या।
अरूले चाहिँ हुन्न, यो मेम्बर बनाउनु हुन्न भन्नेहरू चाहिँ अलिकति अप्ठ्यारो छ, देशलाई माया पनि नहुन सक्छ होइन।
बिडी पर्साई मात्रै हो नि त फेरि डक्टर होइन कि के हो नि त? बिडी पर्साई।
त्यही भएर सबै लागि परौँ, मेम्बर बनाऊ र देशलाई बनाऊ भन्नेलाई भोट दिउँ भन्दै फेरि म अगाडि बढेँ।
सरी, अब ह्यान्डराइटिङ राम्रो छैन, के गर्ने, जति राम्रो बनाउनु खोजे नि हुँदैन यो उमेरमा।
माटोको सिल्लो।
ल यहाँहरूले यहाँ श्रमदान टोली आम्मामा होइन, यसरी श्रमदाता टोली यसरी श्रमदान गरिराख्नु भएको छ होइन त। यताको श्रमदान ल एक ठाउँमा मात्रै भयो भने हामी नअट्ने हो, त्यही भएर यी जेनजी टोली रहेछ। अरे जेनजी समूह पो रहेछ है यहाँ त, सब जेनजी हो यता। ए जेनवाई पनि छ होइन? जेनवाई जेनजी धेरै, जेनजी चाहिँ धेरै रहेछ, जेनजी चाहिँ धेरै रहेछ। ल जय श्रमदान। आरामै हजुर। अब अर्को हप्ता त सकिन्छ होइन हजुर हाम्रो? अर्को हप्ता चाहिँ आज चाहिँ सक्ने आँट थियो, तर धेरै पनि रहेछ नि त एरिया। ल ल ल है साथी, यसरी धुनधान हुँदैछ यो टोली, यहाँबाट झार्ने काम हुँदैछ। ल म्याक्सिमम् फाड्ने काम हुँदैछ, फाड्ने काम। ल अब फेरि म उता जान्छु। यहाँबाट माथि पनि छ स्टडी गर्ने साथीहरू, साथै हाम्रो श्रम संस्कृति पार्टीका साथीहरू पनि हुनुहुँदो रहेछ। र श्रम संस्कृति भन्नाले चाहिँ काम गर्ने साथीहरू साथी। ल ल हेर्नुहोस् त साथी हो, हाम्रो अब 4 दिन काम, 3 दिन चाहिँ स्कुल लगाउँछु भन्नुभएको कारणै हो। अब कसरी होइन, सिक्ने क्रम, श्रमदान गर्दाखेरि सिक्ने क्रम जारी छ। हेर्नु त कसरी चाहिँ सिक्दैछौँ है। ल पारिपट्टि अनि तल खोलामा यसरी काम भइरहेछ। माथि डाँडातिर कोही चाहिँ बिस्तारै लाग्दै गरेको पनि अवस्था छ, किनभने अब घरमा गएर पनि व्यवस्था गर्नु पर्यो, केही काम गरेर मात्रै हुँदैन, त्यो भएर लाग्न थालेको छ।